Tagedang ningwaphumani sewaro. An thumthumba lajeo nugedaba menchhange namya misa. Menchhange namya misa ha ani ajupseng ayungille. Ara tutugen tumbehang yalagesu hangmanu naligen thangben sisagen minchin kerek mu nu ara ani lingden seingde the ajekpera nekhoban changjang keme tumang giyungi hekelle ani nichham saha yorik thomba yorik tenne pha ajupsen awa. Ani panchhewa la lagi ani panchhewan tho pho chum thodo phoma pha ani kon yok lokphu हो kon 5 number ward yok lokpha lambano ani bhasa panchhewa iwa hamdumang wale kon iwa mu ani ajupse ayung ani saksak mundhum habekha ani satsi mundhumha ani darshanharu lamlo phoma लागि 2026 साल, 27 साल, 28 साल, 29 साल, 30 साल angya mendamdamdo pal jogya pangbe pangbe chumlung jogya pawa jogya ani saksak lambano sa ingkhong sapma huwaskya Imansing Chemjong hembela Imansing Chemjong waya ani Kathmandu University ani nichang sa hupsriage hembela ani mundhumha saksakha nampha supsumma kon ani saksakkille panha okhelle mingsraha chengmar glamahi sijangga hanglyang kon saksakin togi phoma लागि भने ingse srate pangbe thangbe जम्मा हुर्सते सिल्ले Sikkim मुदेमभर नाम हेत्वाङ्ग तुङिल मे आबो अङ्ग मे सेरु मेसरङ्ग सिहोबा मे धोन्दङ यो रङ्गित खोला वामे दिन्दु अझै अङ हेन यान्दिक चाहिँ हे यो अखिमे जोगमो भन्ले maida bithume mana ekdam mejoba aje wam dendro myang lo khepsum he ani panchewan mama लागि ani hangin nang he mesuru kom panchewan लागि ani hangin he शहीद भयो। Hakyang yangmo Mahaguru Phalgananda Lalsa Semdang hale pheri kom panchewan togi me phosulle Mahaguru Sangli Muatang Dhankuta Gauda mediru hakyang Mahaguru la khemechi bale hini saksak wamba ra semrap wa mechi hini hal chogoba be ra semrap lap melap kongo mima Brahma Vishnu Shiva Mahadev re kuisa khambekin tarok tangsagin srishti chogu nawacha inesu hakyang thosa ge bogयुba munar jogna melo metsi adangbe imetsi eki babi laikinegra hini mundhum mege bappa sam ge hosum nima ge hosum लरेछा सबला मेसप्तङ आठवटा ठाउँहे सही जोगङ सही जोगङ नागरो पाङ। हाक्याङ अनि किराँत समियो सारे सीमा मामाले सीमा याम्ब हिङमल हिङम याम्ब अनि सेपसिङ याम्ब मुन्धुममा चाहिँ अनि पान्छेवा मु मेसप्तङ अनि सकसखे मेसप्तङ अम्होर एकिएले इमारसिङ चेन्जङ महागुरु लाल सेन कम्यङ ओखेङ मेजोग्रम बिउरुले ओखेङ्गा आङ होङ्गा हाङमेबो होङ्गा राज्य मेजोगो लिपि खा अङ्ग राणा शासन राणाहरूले दबायो र फेरि त्यसको पछाडि श्री 5 को सरकार हाङदे हेम्बेला महेन्द्र त्रिभुवन महेन्द्र राजा गोखे हेम्बेला 30 वर्ष पञ्चायती व्यवस्था शासन देल बेला फेरि इमारसिङ चेन्जङ अन्ग्या ताजेङना कम पान्छेवा लागि क सकसकिन लागि ताजे ख्याइले अन्ग्या गन अनि लिम्बुवान याक्थुङ लाजे यङ परिक परिक वे वे खाले पान्छेवा वा हेकेले 5 थ नो 4 थल पामना पान्छेवान झैँ अनि मना खेउन युङसन खेउन युङ सिलाङ नुबो पोखेमनु किरब दाजङ यति छलफल जोग्याङ अनि गन कायम जोग्नु। यसलाई हामीले सदर बनायौँ नेपाली भाषा। यो हेमानवे क्याङ हामीले भाषा पहिला हाम्रो पहिला किताब कस्तो निस्किएको थियो भने तुम याक्थुङ निवाबु सकसक भनेर पहिला किताब लन्दाङ होया हेनी सेसुम्बा हे सेमला र देवनाले हामीलाई पनि अभियोग लगायो है, यहाँ लिम्बुवानको राजा हुँदैछ, राजा निस्केको छ, अब यसले के गर्ने त भन्दाखेरि यसको टाउको मोलिदिने, मेरो टाउको पनि 3 लाखमा मोलेको हो र झन्डै यो लिपिले गर्दाखेरि मलाई पनि शहीद बनाएकै हो। तर माङको कृपाले गर्दाखेरि र पनि हामी डरायौँ न, हामीले गाउँघरमा चुम्लुङ मिटिङ गर्दै हामीले लिपि पढायौँ र विकास गरेर ल्यायौँ। र इमानसिंह चेन्जङलाई पनि आरोप लागेर ऊ दार्जिलिङ गएर बस्नुभयो। उहाँकोमा साह्रै ठुलो किताब छ, यति ठुलो छ, हाम्रो याक्थुङ लिपि लिम्बू लिपिको चाहिँ त्यहाँ छ र त्यसको फोटोकपी यहाँ पनि आएको छ। र उहाँले पढ्नुहुन्थ्यो हाम्रो भाषा चाहिँ त्यति बेला लो शब्द हेकेलो अखेलो हेके पातुलो ओखे पातुलो भनेर लेखेको छ त्यहाँनिर। र हामीले लिपिमा प्रयास नगरे होइन। र सिक्किमदेखि पनि हाम्रो पत्र आदान प्रदान भयो, सिक्किमबाट पनि हाम्रो किताबहरू धेरै आयो र प्रचार गऱ्यौँ हामीले। हामीले त्यति बेला अराष्ट्रिय तत्त्वको नाम लगायो। पञ्चायती व्यवस्थाको कानुनले चाहिँ एकदलीय शासन, एक शब्द बोल्ने र अरू बहुभाषी चाहिँ बन्द गर्ने भनेर एउटा एक आरोपमा लेखिया छ। त्यो कानुनले गर्दाखेरि हामीले बन्देज गरायो र बन्देज गराउँदा त्यसलाई फुकाउने भनेर हामी जोड गऱ्यौँ र अहिले आएर हामी एक किसिम सफल भएको मैले सम्झेका छौँ। अहिले भाषाको कुरा बोल्नु स्वतन्त्र छ र यो कुरा पनि हामीले जान्नुपर्ने छ है, यो कानुनमा मात्रै स्वतन्त्र दियो कि अब कार्यवाही पनि कार्यान्वयन पनि गर्ने हो भन्ने कुरामा हामी लाग्नुपर्छ। त्यस कारणले अब यो हामीले भाषालाई पढाउनुपर्छ, स्कुलमा लागू गर्नुपर्छ भनेर जब हामी 5 नम्बर वार्डमा चाहिँ हामीले सुरु गऱ्यौँ, यो चौखरा मात्रै हेरे होइन। यो भाषा लिपि र संस्कृत हाम्रो जो छ हाम्रो भाषा, मैले भनेको छु किराँतहरू भनेको वर्ल्ड किराँत, वर्ल्ड किराँत भनेको हामी यो नेपालमा जनजाति जो को हुन्छ जनजाति भन्ने पनि हाम्रै शब्द हामीले नै निकालेको हो। जनजातिको जुन भाषा, साहित्य, संस्कृति छ, मन्धुम छ, त्यो सारा खोजी गरेर, जस्तो हाम्रो धिमाल दाजुभाइहरू नजिकै छ, उहाँको भाषालाई पनि हामीले सङ्कलन गरेर, माझी छ, माझीको भाषालाई पनि सङ्कलन गरेर, उतातिर मगर छ, मगरको भाषालाई पनि सङ्कलन गरेर र सारा भाषाहरू सङ्कलन गरेर, थारूहरूको भाषालाई पनि सङ्कलन गरेर एउटा ठुलो डिक्सनेरी बनाउने सपना पनि मैले विचार गरेको हो, तर सफल भइसकेको छैन। र यो भाषाहरू एक भयो भने हामी भाषाको अत्यन्तै धनी हुन्छ, भाषा एकदमै धनी हुन्छ। त्यसबाट जन्मिएको शब्दहरू, भाषाहरू हाम्रो राष्ट्रिय भाषा भोलि हुन्छ। यसको राम्रो मैले बाटो देखेको छु। हामी विद्वान वर्गहरू, कलम चल्नेहरू र दिमाग चल्नेहरू सबै यसपट्टि चाहिँ एक भएर लाग्यौँ भने हामी भाषा विकास हुन्छ। भाषा विकास भएपछि दिमाग विकास हुन्छ। दिमाग विकास भएपछि अनि पो चन्द्रमामा जाने, मङ्गलमा जाने ज्ञान आउँछ क्या हो। हामीले सबै हराइपठाएको छौँ होइन, कहाँको त्यो ज्ञान आउँछ? त्यसकारणले भाषाले यो कुराहरू ल्याउँछ। हामी त्यसकारणले साह्रै पञ्चायत त्यत्रो टाइट थियो, त्यति बेला पनि हामीले भाषाको कुरो ल्याएको थियौँ, हामीलाई अगाडि सारेका थियौँ, हामीलाई राष्ट्रिय तत्त्वको नाम भेटेका थियौँ। त्यति बेला त मलाई के भन्थ्यो भने कम्युनिस्टको नेता पनि यही हो, काङ्ग्रेसको नेता पनि यही हो, अनि यो लिम्बुवानका नेता पनि यही हो, तिन चारवटा नेताको नाम लाग्थ्यो। र त्यो अभियोग लागेको हो मलाई। त्यो अभियोग लाग्दा लाग्दै मैले काम गरेर आएँ र हामी अहिले यो धेरै सफलताको प्राप्ति भएको अनुभव मैले गरेको छु। आजको यो भाषा दिवसले गर्दा यो कुराहरू हामीले वर्णन गर्नुपर्ने, भन्नुपर्ने दिन आज आएकै हो। त्यसले गर्दाखेरि अब यहाँनिर विभिन्न तहकाहरू, विभिन्न पार्टीगत तहकाहरू हामी जम्मा भएका छौँ र विभिन्न धर्मावलम्बीहरू भेला भएका छौँ र हामी यो भाषामा सबैले दृष्टि दियौँ, भाषा सम्बन्धीमा एकमुख हौँ, एकमुख भएर गऱ्यौँ भने सबै हामी सिद्ध गर्छौँ। अब सिद्ध हुने अवस्था आयो। त्यसले गर्दाखेरि हामीले विभिन्न थरी छरिया छौँ। उहाँले अघि भन्नुभयो, सुर्जेको कथा ल्याउनुभयो। हामीले हाम्रो मुन्धुमले के भन्छ भन्दाखेरि मेन्छङ्गे नम्या मिसा, यो जनजातिहरू चाहिँ मेन्छङ्गे नम्या मिसा र यो सूर्यपुत्र है। मेन्छङ्गे नम्या मिसा सबै अंश भनेर चाहिँ हाम्रो मुन्धुममा आउँछ। यसमा हामी सबै समेटेका छौँ। हामी ब्राह्मणहरूलाई पनि समेटेका छौँ। ब्राह्मणहरू कसरी समेट्यौँ? हिन्दू र मुस्लिमका एकपल्ट लडाइँ भयो, ठुलो युद्ध भयो। त्यति बेला यहाँनिर किराँत राज्य थियो। यहाँनिर पश्चिम, पूर्व, दक्षिण, उत्तर किराँत राज्य थियो। किराँत राज्य हुँदाखेरि हाम्रो ब्राह्मण बाजेहरूलाई चाहिँ शरण माग्यो। म त यो ठुलो फङ्सनमा बोलेको छु। शरण माग्दाखेरि शरणको त मरण हुँदैन भनेर हाम्रो पुर्खा राजाहरूले शरण दिए। त्यसले के भन्छ? पेनिबा न कोमै लेकाङ पेर्याङ देबाङ पिनिबा पिनिप्सिरो कोमै लिनु देयाङ तरेमे देबाङ पिनिप्सी भनेर अहिलेसम्म पनि हामीले संरक्षण गरेर राखेका छौँ। 7 सालमा लडाइँ भयो, बाहुन छेत्री खेल्ने एउटा कार्यक्रम चलाए र यहाँ तवाङमा जाहरबान भन्ने सुब्बा थियो, त्यो सुब्बाको बिछामा छेत्री बाहुन सबै जम्मा भए। उसले त्यति बेला सुब्बाको त के थियो भने ढेङ्ग्रो मुङ्ग्रो चलाउने चलान थियो। उसको पुलिसहरू खटाएर त्यो खसी लुट्ने, चोर्ने, पैसा लुट्नेलाई चाहिँ लिएर ढेङ्ग्रोमा ठोकेर हाम्रो पिनिबाहरूलाई पनि संरक्षण गरेर बसे र अहिलेसम्म छौँ। र यो हाम्रो भाषा स्थानीय भाषा हो। कुनैबाट चाहिँ हामीले बनी बटोरेर ल्याएको होइन। स्थानीय भाषालाई हामीले जागृति गराउनुपर्छ। यसमा दर्शन लुकेको छ, रङ्से दर्शन, शशी, मुन्धुम, त्यो सबैले जानौँ न। अनि पो हामी हेलिकप्टर बनाउने, हवाईजहाज बनाउने, रकेट बनाउने यी ठाउँमा पुग्छौँ त। म यही भन्छु तपाईँहरूसँग। अब हामी वैज्ञानिक हुने, विज्ञानको प्रविधिमा अगाडि सर्ने, अगाडि पुग्ने कामै गर्दैनौँ, अनि कहाँनिर पुगिन्छ? यहाँ डिग्री त गर्छौँ नि, पेटको लागि मात्रै, अरूको लागि होइन। नयाँ चिज पत्ता लगाउनै सकेका छैन। हाम्रो मुन्धुमबाट हामी लगभग लगाउँछौँ नयाँ चिज। त्यसकारण यसमा सुन छ, यो भित्र सुन लुकेको छ। हो, त्यो कुरालाई खदालेर निकाल्नुपट्टि हामी लाग्नुपर्छ अनि भाषालाई संरक्षण गर्दै भाषाको विकास गर्नुपर्छ। त्यो चिज पाइन्छ क्या हेकेवा। अब हामी उँधो तराईमा म हिजो जस्तो एउटा टेलिभिजन हेरेको थिएँ, सबै जातिको नाचगानहरू दिँदो रहेछ। त्यसमा हाम्रो धिमाल दाजुभाइहरूको नाचहरू आएको थियो, रमाइलो लाग्यो। अनि हाम्रो लिम्बुनीहरूले रेजी लाउनु त बिर्सिएको छ अहिले, रेजी लाएर नाचिराखेका थियो, सुन गहनाहरू लिएर नाचिराखेका। त्यो भनेको किराँत सभ्यता भन्छ। त्यो सुन लिम्बुनीहरूले लाउँछ नि यत्रो चेप्टे, त्यो किराँत सभ्यता भन्छ। हामी किराँत सभ्यतामा हुर्केका छौँ। त्यसकारणले किराँत एक हुनुपर्छ भनिराखेका छौँ। किराँत एक अनि एकता एक, एक भयो भने एउटा शक्ति आउँछ। हाम्रो नाचगानहरू किराँत सभ्यताको नाचगान सब प्रशस्तै छ, यसलाई संरक्षण गर्नु। अहिले त उता पश्चिमका सभ्यताले पनि मिच्दै आउँदैछ, डेकडुङ डेकडुङ त्यता पसिगयो। हाम्रो पनि बनाउन हौ, हामीले पनि उजागर गरेर ल्याउन, हाम्रो आफ्नै किसिमको ल्याउँ। अब यहाँ हाम्रो राई बान्तावादले बिहा हुँदाखेरि अयनीलाई गाउनै छोडिगयो अहिले। अहिले त बाहुन छेत्रीले पनि त्यो सङ्गेनी छोडी तालो होइन। त्यस कारणले हाम्रो संस्कृति हरायो भने हामी हराउँछौँ, र भाषा हरायो भने हामी हराउँछौँ, हाम्रो लिपि हरायो भने हामी हराउँछौँ। त्यस कारणले हामी सुरुदेखि नै लिपि र भाषामा लागिराखेका छौँ, अहिलेसम्म लागिराखेका छौँ म चाहिँ। त्यस कारणले तपाईँ हामी सबै जोड्यौँ। अहिले कानुनले अलिकति बाटो दिएको छ, तर कानुनले बाटो दियो, चलाउन त पैसा दिँदैन क्या, अप्ठ्यारो यो छ। यसले गर्दाखेरि यहाँ सहयोग गर भन्नुपर्ने स्थिति आयो। यसमा एकमुख हुनु पर्यो। यो विभिन्न पार्टीबाट माध्यम निस्किएर जाने जनजातिहरूले पनि यो कुरो निकाल्नुपर्छ सदनमा, म यही भन्छु। र हामी यसरी जानुपर्छ। हामी जुन यो ज्ञान पाइएको छ, यो ज्ञानबाट सूत्र लिएर हामी गयौँ भने सफल हुन्छौँ क्या। र म तपाईँलाई के भन्छु भने हामी अब यो फुटबलको नाम हामी लङहोङ्गा भन्छौँ, लात्तीले दिइपठाउने क्या। हातले खेल्ने बललाई हामी हुकफोङ्गा भन्छौँ। यसरी नै यहाँ नाम हुने हो, नाम भनेको यसरी जाने हो। त्यसले गर्दाखेरि हाम्रो भाषाभाषी हाम्रो धेरै छ। यो भाषाभाषी चाहिँ किराँत धर्मले, किराँत एकताले एक भएर हामी एउटै उसमा जम्मा गर्नुपर्छ, यही भन्छु तपाईँहरूसँग। र आज बडा रमाइलो खुसी मलाई लाग्यो। मैले पहिला 2036 सालको सम्झना पनि आयो। मेरोमा पुलिस नआएको त होइन, पुलिस आयो, काफी मलाई खोजे र भेटेनन् है भेट्नु चाहिँ। त्यसले गर्दाखेरि शहीद गराउनुको लागि टाउको मूली मागे। त्यति बेलाको जमानामा 3 लाख भनेर मेरो टाउको मोलेको थियो। र यो सत्याङमा झन्डा खेल्नुपर्छ भनेर पनि आयो। यी विभिन्न आरोपहरू त आएकै हो। मैले तर विभिन्न यसको पोलिसी कूटनीतिकले तर्काउँदै लगेपछि अहिले बल्ल बल्ल भाषा स्वतन्त्रता भाषा लिपि पढ्न पाउँछ भनेर एउटा हामीले कानुन जनताको युद्धले, जनताको आन्दोलनले त्यो कानुन बनेको छ। त्यसलाई कार्यान्वयन गर्नु चाहिँ हाम्रो कर्तव्य हो। म यही भन्छु, भाषाले भाषा सघाउँछ। यो भाषा जाग्यो भने नेपाली भाषाले सहयोग पुग्छ, सहयोग नपुग्ने होइन। भाषाले भाषाले सहयोग पुऱ्याएको हुन्छ। त्यसले गर्दाखेरि म यो तपाईँहरूसँग अनुरोध गर्न म चाहन्छु, भाषाले भाषाले सहयोग पुग्छ। जस्तो हाम्रो भाषाले नेपाली भाषाले नै सहयोग पुगेको छ। नेपाली भाषा हो त्यो चिज ल्याउन हो भन्दाखेरि फेत्ते न हो, फेत्ते फेत्ते नेपाली भाषाले सहयोग पुग्यो भयो। नेपाली भाषामा ल्याऊ अनि भाषा फेत्ते, तलबाट ल्याऊ भनेको त यो नु थ्याक्ते, तलबाट ल्याऊ, यस्तै त हामीले भाषाले भाषा सहयोग गर्छ। त्यसले गर्दाखेरि हाम्रो मुन्धुम दर्शन भनेको शशी, शशी चाहिँ बिर्सनु हुँदैन है तपाईँ हामीले। म यो भन्छु, भाषाको सन्दर्भमा धेरै छ भाषाको, र हाम्रो साहित्य र संस्कृति अगाडि बढेर जाओस्, म यही कामना गर्न म चाहन्छु। आज हाम्रो अब यो भाषा यहाँ स्टार्ट गऱ्यौँ हामीले, भाषा घोषणा जब गऱ्यौँ त्यति बेला पनि सिडिओबाट त दबाब पाएको थियो। म फोन सुन्छु, ए म फेरि पुरानै उसमा धरिनु पर्ने हो त भनेर मैले कम्मर कसेँ। लु यसको जवाब दिने जिम्मेवारी म भने, यसको म जवाब दिन्छु, म ठाउँ ठाउँमा गएर जवाब दिन्छु भने गरेपछि हामीले यहाँ भाषा घोषणा गऱ्यौँ। अहिले यसमा निवेदन लेख्ने, कामकाजी भाषा, एउटा स्थानीय भाषा भनेर हामी घोषणा गरेर अहिले हाम्रो अफिसहरूमा हाम्रो लिपि लेख्ने, अनि मान्छे झगडा गर्दाखेरि त्यहाँ लेख्ने आफ्नो भाषामा त्यो सुरु गरेको छौँ। यहाँ सुरु हुनु बित्तिकै पाँचथरको फल्गुनन्द गाउँपालिका पनि सुरु गर्यो। त्यहाँ प्रत्येक उसमा सुरु गरेको छ र ताप्लेजुङमा पनि सुरु गरेको छ र अहिले चुलाचुली गाउँपालिकामा पनि सुरु गरेको छ र दमक नगरमा पनि सुरु भएको छ र हामी ठाउँ ठाउँमा सुरु गर्नु थाल्यौँ। अब भोलि गएर भाषा व्यापक हुन्छ। इन्डियामा नि त्यो बङ्गालीले हिजोअस्ति स्टार्ट गरेको बङ्गाली भाषा अहिले ऊ राष्ट्रिय भाषामा गणत आइसकेको छ। यसले गर्दाखेरि भाषा हामीले विकास गर्नुपर्छ। भाषाले चेतना बिम्जाउँछ, विवेक बिम्जाउँछ, सोच विचारहरू विकास हुन्छ। यी कुरा यसको अर्थ गहिरो छ। यसले गर्दाखेरि भाषामा ध्यान दिउँ भनेर म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र पार्टी तहमा जानेहरूलाई आफ्नो आफ्नो पार्टीबाट माथि ठाउँमा पुग्यो भने चाहिँ भाषाको कुरो राख्यो हामी। हाम्रो जातीय भाषा, हाम्रो जनजातिहरूको भाषा कति छौँ त यहाँनिर, जनजाति भाषा कसरी ल्याउने एकता भनेर हामी त्यो कुरा सोचिहाल्नुपर्छ। तर डराउनु भएन माथि सदनमा। राष्ट्रिय जनमुक्तिले त सुरुदेखि नै कुरो उठाएको हो यो। अरू पार्टीले पनि डराउनु भएन भाषाको कुरा गर्दा। मेरो पार्टी पो जान्छ कि मेरो पद पो जान्छ कि पनि माया गर्नु भएन। भाषाको निम्ति तपाईँ हामी सबै होमिनुपर्छ, अनि हुन्छ एकको। म यही भन्छु तपाईँले, भाषाले जनता बिम्जाउँछ, जनताको चेतना बिम्जाउँछ, चेतना बिम्जेपछि देशको राष्ट्रको विकास हुन्छ क्या। म यही भन्छु, भाषा थिएन भने नेपालमा विभिन्न भाषा थिएन भने नेपाल त छोरी मान्छेले गहना नलाएको जस्तो नङ्गो देखिन्छ। जब भाषा छ यो गहना हो, गहना राष्ट्रको गहना, राष्ट्रको सम्पत्ति हो यो। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। म यही भन्छु तपाईँहरूसँग। र आज समयको पाबन्दी भएको हुनाले अर्को खेल पनि हुँदैछ र आज प्रमुख अतिथि हाम्रो धिमालजी आउनुभएकोमा मलाई ज्यादै खुसी लाग्छ। र लिम्बूहरू र धिमालहरू त धेरै नजिकका हुन् र राज्य परिस्थिति र कालखण्डले गर्दाखेरि फरक फरक भएर बसेको मात्रै हुन् र यिनीहरू हाम्रै शाखा हो भनेर हामी जानेका छौँ र हामीले राम्रो चिनेका छौँ र उहाँलाई पनि हामीले नजिक ल्याउनै पर्छ। हाम्रो सबै संस्कार हुन्छ। लिम्बूहरू पनि शुभ कार्यमा च्याबुङ बजाउँछ, के बजाउँछ, उनीहरूले ढोले बजार भन्छ, ढोले त्यहाँ ढोल बजाउँछ। उँभौली उँधौली पूर्णिमा त्यो संस्कारहरू सबै मिलेको छ।
र उनीहरूको बुस्ता गन्ती हुन्छ। उनीहरू तिहारमा चाहिँ बुस्ता बन्छ। बुस्तालाई के केहरू दिनुपर्ने कुराहरू, आत्मा गर्नुपर्ने कुराहरू, शक्ति मान्ने कुराहरू, त्यो सबै मिल्छ। त्यसले गर्दाखेरि सबैभन्दा अत्यन्तै नजिक चाहिँ धिमा धनीसँग नजिक छ भनेर हामीले सम्झेका छौँ। र उहाँ आज राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट चाहिँ उहाँ पाल्नु भएकोमा अब हाम्रो कार्यक्रमहरू उत्तरोत्तर उन्नति र प्रगति हुँदै जाओस्, माङले पनि यसप्रति हामीले शक्ति प्रदान होस्, यही कामना गर्दै मेरो शुभकामना छ तपाईँहरू सबैमा। यही धन्यवाद छ। आशीर्वाद, आशीर्वाद, आशीर्वाद।